नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। सदाझै विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज पनि हामी हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत सम्पूर्ण विद्यार्थी साथीहरूका लागि थप नयाँ विषयवस्तुमा भिडियो सामग्री राख्न गइराखेका छौँ। र आजको भिडियो रहेको छ बीबीएस फोर्थ इयर अन्तर्गत फन्डामेन्टल अफ इन्भेस्टमेन्ट च्याप्टर अन्तर्गतको च्याप्टर 11 म्यानेजिङ पोर्टफोलियो अन्तर्गतका केही न्युमेरिकल कुराहरूको सोलुसन गरेर हामी भिडियो मार्फत तपाईँहरूमाझ राख्न गइराखेका छौँ। साथीहरू, पछिल्लो समय त्रिभुवन युनिभर्सिटीले पनि यो कोरोनाको कहरका बेचमा पनि अब उपयुक्त समयमा असोजभन्दा अगाडि असोजभित्रमा नै स्थगित भन्नाले बीबीएस फोर्थ इयरको परीक्षा बनाउने एक खालको सङ्केत देखाएको छ, जसले गर्दा साथीहरूले आफ्नो तयारीलाई अलिकति तीव्रता बनाउन जरुरी देखिन्छ र साथीहरूको तयारीलाई केही हौसला मिलोस्। यति लामो समयसम्म ग्याप रहँदा अध्ययन अध्यापनमा समस्या आएको छ, त्यसलाई पनि केही सहजता होस् भन्ने उद्देश्यले हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत हामीले भिडियो राखेका छौँ। र साथीहरूले अन्य भिडियोजहरूको लागि एकपटक हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाललाई लाइक, सब्सक्राइब, सेयर गरेर हामीले राखेका भिडियोलाई हेरिदिनु होला भन्न पनि चाहन्छु। र म आजको विषयवस्तु, आज हामीले fundamental of investment chapter subject अन्तर्गतको च्याप्टर 11 म्यानेजिङ पोर्टफोलियोको विषयमा भिडियो मार्फत जानकारी दिन गइराखेका छौँ। साथीहरूलाई म्यानेजिङ पोर्टफोलियोको व्यवस्थापनसँग सम्बन्धित च्याप्टर पढ्दै गर्दाखेरि योभन्दा अगाडिका च्याप्टर यही इन्भेस्टमेन्ट सब्जेक्टमा नै हामीले मोडर्न पोर्टफोलियो पढेका छौँ, रिस्क एन्ड रिटर्न पढेका छौँ, जहाँ पोर्टफोलियोको कुरा पनि आएको छ। त्यो पोर्टफोलियोको व्यवस्थापन कुनै लगानीकर्ताले पोर्टफोलियो मार्फत लगानी गर्न चाह्यो भने त्यसको म्यानेजमेन्ट कसरी गर्ने त भन्ने कुराको जानकारी हामी यहाँबाट लिने गर्दछौँ। है, इक्जामको पोइन्ट अफ भ्यूले एकदमै सजिलो च्याप्टर मानिन्छ यो। एउटा मात्रै क्वेसन सोधेको छ अहिलेसम्म, त्यही एउटा क्वेसन हामी सोलुसन गर्छौँ, त्योभन्दा अरूको क्वेसन सोध्दैन। निकै सजिलो पनि रहेको छ साथीहरू। है, र अब पोर्टफोलियो भनेको के हो भन्ने कुरा हामीलाई पहिला पनि थाहा छ। एउटा लगानीकर्ताले एक वा भन्दा बढी, दुई वा भन्दा बढी विकल्पहरूमा लगानी गर्न चाहन्छ, लगानीका बहु विकल्पहरूको खोजी गर्दछ र लगानी गर्दछ वा त्यस्तो खालको लगानीको वातावरणलाई हामी पोर्टफोलियो भन्छौँ। है, एउटा मसँग ल 1 लाख रुपैयाँ छ, मैले त्यो 1 लाख रुपैयाँ एकै ठाउँमा मात्रै लगानी गर्दा त्योबाट अलिक थुप्रै जोखिम हुनसक्छ, हामीले अपेक्षा गरेको रिटर्न नआउन सक्छ। तर मेरो 1 लाख रुपैयाँ चाहिँ मैले दुईवटा क्षेत्रमा, एउटा क्षेत्रमा सर्टेन पर्सेन्ट, अर्को क्षेत्रमा सर्टेन पर्सेन्ट इन्भेस्टमेन्ट गरेँ भने त्योबाट मलाई एउटामा लस भए पनि अर्कोमा चाहिँ नाफा हुनसक्छ वा म पूर्ण रूपमा जोखिमको बाटोतिर गइराखेको हुँदिनँ। त्यसले गर्दाखेरि पोर्टफोलियो मार्फत लगानी गरियो भने लगानीकर्ताहरू केही सेक्योर महसुस गर्ने गर्दछन्। अत अब यहाँ थुप्रै छ, हामीलाई च्याप्टर 11 मा थ्योरी पनि सोध्छ साथीहरू। पोर्टफोलियो निर्माण कसरी गर्ने, त्यसपछि पोर्टफोलियोका उद्देश्यहरू, व्यक्तिगत लगानीको कार्य सम्पादनको मूल्याङ्कन, पोर्टफोलियोको मूल्याङ्कन कसरी गर्ने, यावत कुराहरू छन्। तर हामीलाई न्युमेरिकलमा चाहिँ साथीहरू तीनवटा कुरा सोध्ने गर्दछ। हामी तीनवटा फर्मुला जान्दछौँ र त्यो तीनवटा फर्मुलाबाट नै हामीले हिसाब गर्ने गर्दछौँ, जसलाई एसाइनिङ पोर्टफोलियो पर्फर्मेन्स भन्छ, पोर्टफोलियोको कार्य सम्पादन मूल्याङ्कन। जस्तो मैले भने नि, हामीले दुई वा भन्दा बढी विकल्पमा लगानी गर्ने कन्सेप्ट बनायौँ वा पोर्टफोलियो निर्माण गऱ्यौँ। हामीले निर्माण गरेको पोर्टफोलियोमा कुन चाहिँ उपयुक्त छ त? Stock A, stock B, stock C या अरू अल्टरनेटिभ 1, अल्टरनेटिभ 2 कुन चाहिँ बेस्ट हो त, त्यसको मापन गर्छौँ हामी। दुईटा अल्टरनेटिभहरू, दुईटा स्टक ए, स्टक बी है। तर होइन, कहिलेकाहीँ हामीले स्टक एमा मात्रै लगानी गऱ्यौँ, तर हामीलाई पोर्टफोलियो ढङ्गबाट विश्लेषण गर्न मन लाग्यो भने हामी समग्र बजारलाई अर्को पोर्टफोलियोका रूपमा लिन्छौँ। है, हामीसँग एउटा मात्रै स्टक छ, तुलना गर्ने अर्को उस्तै अल्टरनेटिभ छैन इन्भेस्टमेन्टको भने हामी के गर्छौँ भने समग्र बजारलाई लिने गर्दछौँ। यहाँ त्यही कुरालाई जोडेको छ साथीहरू। तीनवटा कुरा छ यहाँ, एउटा Sharpe measure, Treynor's measure, Jensen measures. यो तीनवटा मेजर्सबाट हामीले पोर्टफोलियोको कार्य सम्पादन, पर्फर्मेन्स अफ पोर्टफोलियो मापन गर्ने हो। र अब यसका केही फर्मुलाहरू छ साथीहरू, म सर्टकटमा फर्मुला लेख्छु। एसपी सर्टकटमा लेखेँ है मैले। सार्पे मेजर भनेको है SP is equal to RP minus RF, RP minus RF divide by standard deviation of P है। अब यो भने के हो त भने आरपी भनेको टोटल रिटर्न अन पोर्टफोलियो है। यहाँनिर मैले लेखेँ है, एसपी भनेको सार्पे मेजर्स है, आरपी भनेको टोटल रिटर्न अन पोर्टफोलियो, त्यसपछि आरएफ भनेको रिस्क फ्री रेट। हामीलाई यो सबै कुरा क्वेसनमा दिइसकेको हुन्छ है। अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन पी भनेको चाहिँ standard deviation of portfolio, standard deviation of portfolio. ल मैले एउटामा मात्रै लेखेँ यो। यसरी हामीले यी कुराहरू दिएको हुन्छ, योबाट हामी सार्पे मेजरबाट यसरी जान्छौँ है। अब यसमा के छ भने मैले भने यो चाहिँ एउटा विकल्प हो, हामीसँग दुई वा भन्दा बढी विकल्प छन् भने हामी यसरी नै जाउँला। तर हामीलाई के भन्छ भने बजारसँग तुलना गर, समग्र बजारसँग चाहिँ तेरो लगानी तुलना गर, एउटा आफ्नो अल्टरनेटिभ मान र अर्को चाहिँ समग्र बजारलाई लिएर पोर्टफोलियोको कार्य सम्पादन मूल्याङ्कन मापन गर भन्छ। यस्तो बेला चाहिँ हामीले अर्को फर्मुला पनि युज गर्छौँ। यहाँ दुईटा formula, Sharpe measure for market भनेर है, सार्पे मेजर्स फर मार्केट। ए अघिको चाहिँ हामीले यो चाहिँ स्टकको गऱ्यौँ वा लगानीको एउटा विकल्प, यो चाहिँ समग्र मार्केटको सार्पे मेजरबाट समग्र मार्केटको हामी कसरी गर्छौँ त भन्दा RM minus RF, RM minus RF divide by RF minus RM divide by standard deviation M है। यो आरएम भनेको चाहिँ रिटर्न अन मार्केट भइहाल्यो, आरएफ भनेको रिस्क फ्री रेट भइहाल्यो, अनि स्ट्यान्डर्ड डेभिएसन एम भनेको मार्केटको स्ट्यान्डर्ड डेभिएसन भयो है। यसरी पनि हामीले के गर्छौँ, सार्पे मेजर फर मार्केट गर्छौँ, सार्पे मेजर गर्छौँ है। यहाँनिर मार्केट, यहाँनिर मेजर मात्रै। यसरी दुई तरिकाबाट हामीले सार्पे विधिबाट पोर्टफोलियोको कार्य सम्पादन मूल्याङ्कन गरिसकेपछि कुन चाहिँ बेस्ट हुन्छ त भनेर चुज गर्छौँ क्या। त्यसपछि हामी ट्रेनर्स मेजरमा जान्छौँ। दोस्रोमा हामीलाई तिनवटै मेथडबाट चाहिँ गर्न पर्ने भनेर क्वेसनले इन्फर्मेसन दिएको हुन्छ। यहाँ हामी कस्तो फर्मुला लगाउँछौँ, यो पनि सेम यस्तै तरिकाको अलिक फरक ढङ्गले पोर्टफोलियोको कार्य सम्पादन मूल्याङ्कन गर्ने मेथड हो है। यसमा चाहिँ RP minus RF, same RP minus RF divide by beta coefficient of portfolio है, बीपी भनेको बेटा कोफिसियन्ट अफ पोर्टफोलियो। अब हेर्नुहोस्, यो आरपी भनेको total return on portfolio, RF भनेको रिस्क फ्री रेट है, बीपी भनेको बेटा कोफिसियन्ट अफ पोर्टफोलियो है। यो हामीलाई क्वेसन दिएको हुन्छ यो इन्फर्मेसन। अब हामी ट्रेनर्स मेजरबाट फेरि मार्केटको पनि विश्लेषण गर्छौँ, बजारको कार्य सम्पादन मूल्याङ्कन पनि हामी मापन गर्छौँ। के हो त भन्दा त्यसको फर्मुला, जसलाई हामी टिएम भन्छौँ, मैले यहीँनिर लेखेँ टिएम भनेर, टिएम भनेर लेख्छौँ। RM minus RF, RM minus RF divide by beta M। ल आरएम भनेको चाहिँ total return of market, RF भनेको risk free rate, beta M भनेको बेटा कोफिसियन्ट अफ मार्केट है, बेटा कोफिसियन्ट अफ मार्केट। यसरी पनि हामीले ट्रेनर्स मेजरबाट के गर्छौँ, पोर्टफोलियोको कार्य सम्पादन मूल्याङ्कन गर्ने गर्दछौँ। र अन्तमा रहेको छ जेन्सन मेजर्स, यसलाई हामीले एपीले जनाउँछौँ है, यसलाई हामीले एपीले जनाउँछौँ, जेन्सन अल्फा भन्छ यसलाई है। एपी भनेको आरपी माइनस, यहाँ कोस्ट बनाउने, RP minus RF plus RM minus RF divide by beta A coefficient of beta coefficient of portfolio. हेरौँ त साथीहरू, आरपी टाइम्स गरेर RF risk free rate plus times RM minus RF भनेको रिस्क प्रिमियम। हामीले योभन्दा अगाडि पनि यस्तो खालको यो बाहेकको फर्मुला युज गरेर रिस्क एन्ड रिटर्न निकाल्थ्यौँ नि, सेम सम्झिनुहोस्, यसलाई छुट्याउनुहोस् अहिले, यति मात्रै सम्झिनुहोस् त, यति मात्रै के सम्झिनुहोस् भने RF plus RM minus RF beta coefficient of portfolio beta भनेको चाहिँ के हो भने हामी के बुझौँ भने योभन्दा अगाडि हामीले यति फर्मुला लगाएर रिस्क एन्ड रिटर्नमा रिस्क रिटर्न निकालेको हो। ठ्याक्कै योबाट घटायो भने हामी के गर्छौँ, अल्फा जोन्सन मेथडबाट पनि हामी के गर्छौँ, पोर्टफोलियोको कार्य सम्पादन मूल्याङ्कन गर्ने। न्युमेरिकल सोल्युसन गर्न गइराखेको छु। अस्मिताको ओल्ड एज गोल्डमा 2076 क्वेसन नम्बर 15मा हेर्न सक्नुहुन्छ। हामीलाई दुई तिन पटक यो च्याप्टरबाट सोधेको छ र सेम क्वेसन सोधेको छ, त्यही भएर मैले एउटा मात्रै क्वेसन गर्न गइराखेको छु। हेरौँ त के भनेको छ। एज्युम that the risk, हामीले क्वेसनलाई स्क्रिनमा पनि देखाएका छौँ है साथीहरू। Assume that the risk free rate is currently 7% है, हामीलाई रिस्क फ्री रेट दियो। हामी गिभन कुरा लेख्दै जाउँ, म भन्दै जान्छु, गिभन कुरा पनि लेख्दै जान्छु है। गिभन रिस्क फ्री रेट हामीले आरएफले जनाएका थियौँ नि अघि, 7% दियो है। त्यसपछि the accompanying table provide you the risk and return data for the ABC fund and the market portfolio during the year just ended भनेको छ। त्यसपछि हामीलाई तल एबिसी फन्ड र मार्केट पोर्टफोलियो दुईटा कुरा दिएको छ। एउटा एबिसी फन्डको इन्फर्मेसन दिएको छ भने अर्को चाहिँ मार्केटको इन्फर्मेसन दिएको छ है। मैले यहाँ गिभनमा लेखेँ, एउटा चाहिँ एबिसी फन्ड है, अर्को चाहिँ मार्केट गिभन है। यसमा के दिएको छ भने rate of return हामी यसलाई चाहिँ आरपी भनेर जनाउँछौँ। यहाँ चाहिँ है कति दिएको छ हेरौँ त क्वेसन 13%। यसलाई चाहिँ हामी आरएम भनेर जनाउँछौँ, रिटर्न अन मार्केट भनेर कति दिएको छ, 11% दिएको छ है। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न, यसलाई चाहिँ हामी पोर्टफोलियो स्टकको चाहिँ पोर्टफोलियो रिटर्न भइहाल्यो, कति छ 14%। यसको चाहिँ मार्केटको चाहिँ आरएम गर्छौँ फेरि कति छ 10% हे। त्यसपछि हामीलाई बेटा दिएको छ, बेटा कोफिसियन्ट, बेटा कोफिसियन्टमा यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ भने बिपी भन्छौँ। यसलाई चाहिँ हामी बिएम बेटा एम है भनेर कति दिएको छ हेरौँ त। एउटा दिएको छ 1.1, 1.1, अर्को दिएको छ 1। ल यति इन्फर्मेसन दिएको छ। यसैको आधारमा हामीलाई के क्वेसन सोधेको छ हेरौँ त। क्वेसन स्क्रिनमा पनि छ साथीहरू। Calculate the Sharpe measure for the portfolio and market compared to measure and assess the performance of the ABC fund during the year. Sharpe मेजरबाट ABC fund र मार्केटको चाहिँ पोर्टफोलियो पर्फर्मेन्सको मूल्याङ्कन गर्नुहोस्, पर्फर्मेन्सको बारेमा जानकारी दिनुहोस् भनेको छ। यसमा चाहिँ फर एबिसी फन्ड गरौँ है। एमा सार्पे मेजर गर्छौँ। यसमा फर एबिसी फन्ड गर्ने भयो है। एबिसी फन्डको चाहिँ ल सार्पेमा फर्मुला के थियो एबिसी फन्डको? RP minus RF, SP is equal to RP minus RF divide by standard deviation P. यही फर्मुला लगाएको त हो नि हामीले है। ल यो फर्मुलाबाट गरौँ त। आरपी कति छ हेरौँ, यहाँ आरपी 13% छ, आरएफ कति छ यही 7% सबैको, अनि R standard deviation of portfolio कति छ 14, एबिसी फन्डको 14 छ हे। यसरी गरौँ त कति आउँछ 86% है, 0.4286% आउँछ। त्यसपछि अब फर मार्केट, यसैमा सार्पे मेजरमै फर मार्केटको पनि गर्नुहोस् भनेको छ है। फर मार्केटको गर्ने बेला अब यो आरपीको ठाउँमा आरएम माइनस आरएफ, तल यो स्ट्यान्डर्ड डेभिएसन पीको ठाउँमा स्ट्यान्डर्ड डेभिएसन मार्केट, यति गर्ने हो क्या। मार्केटमा चाहिँ आरएम राख्ने हो। अब हेरौँ त आरएम कति छ, 11 छ, 11 माइनस 7 है डिभाइड बाई यो कति छ त स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न भनेको 10% छ। यो गर्दा 0.40% आउँछ। ल अब यो हेरौँ त सार्पे मेजरबाट जाँदाखेरि फर एबिसी फन्डको बढी छ कि अब हामीले यहाँ सार्पे मेजरमा चाहिँ जुनमा बढी छ त्यसैलाई चाहिँ हामी राम्रो अल्टरनेटिभका रूपमा बुझ्ने गर्दछौँ। उसो त के छ भने एबिसी फन्डभन्दा मार्केटको कम भएको हुनाले हामीले एबिसी फन्डमा नै इन्भेस्टमेन्ट गर्छौँ। सार्पे मेजरबाट हामीले पोर्टफोलियोको मूल्याङ्कन गऱ्यौँ भने है योमा चाहिँ जुनमा बढी छ त्यसैलाई हामीले ध्यान दिन्छौँ। साथीहरू, हामीले सार्पे मेजरको यति मात्रै ए नम्बरको यति सजिलो छ, ए नम्बरको भयो। त्यसपछि अब हामी बी नम्बरतिर लाग्छौँ। ए बीमा के भनेको छ? Calculate Treynor's measure for the portfolio and the market, compare the two measures and assess the performance of the ABC during the year भनेको छ। ए बीमा ट्रेनर्स मेजरबाट है, अब हामी ट्रेनर्स मेजरबाट गर्छौँ। ट्रेनर मेजर्सबाट पनि हामी for ABC fund for market गर्छौँ है। फर एबिसी फन्डको गर्छौँ, फर मार्केटको गर्छौँ। अब यहाँ तल यहाँ हामी बेटा कोफिसियन्ट लगाउँछौँ। अघि चाहिँ स्ट्यान्डर्ड डेभिएसन तल लगायौँ सार्पेमा, यस सार्पे यसबाट आउँछ, स्ट्यान्डर्ड डेभिएसन जान्छ, अनि तल चाहिँ यो टेर्नर्समा चाहिँ तल बेटा कोफिसियन्ट जान्छ। यो ध्यान दिनु होला तपाईँहरू। अब TP is equal to RP minus RF same भइहाल्यो, बिपी है। यहाँ यो फर्मुला युज गर्छौँ। फर मार्केटमा के गर्छौँ भने RM minus RF divide by A बिपीको ठाउँमा बिएम, सजिलो छ है। यसरी हामी फर्मुला युज गर्छौँ। अब हेरौँ त इन्फर्मेसन, आरपी कति दिएको छ? 13 दिएको छ। 13 माइनस 7 डिभाइड बाई बिपी कति दिएको छ? 1.10। अब यता हेरौँ त कति दिएको छ? आरपी यता 11 माइनस 7 डिभाइड बाई तल 1 दिएको छ, 1 है। ल अब यो क्यालकुलेसन गरौँ त, 5.45 यो चाहिँ 4 है। यसरी हामी हिसाब गरेर ट्रेनर्स मेजरबाट निकाल्छौँ। अब यहाँ हेरौँ त साथीहरू, यहाँ पनि के हुन्छ भने ट्रेनर्स मेजरमा पनि समग्र मार्केटको भन्दा पनि एबिसी फन्डको बढी छ। हामीलाई एबिसी फन्ड दियो कि अर्को एक्सवाइजेड फन्ड दिन पर्थ्यो, हामीले दुईवटा फन्डको कम्पेयर गर्थ्यौँ, तर हामीलाई समग्र बजारको क्वेसनले नभने पनि हामी मार्केटको गर्छौँ। ए इन्फर्मेसन चाहिँ हामीलाई दिएको हुन्छ। यसरी हामीले बी नम्बरको पनि क्यालकुलेसन गर्दछौँ है। त्यसै गरी अर्को छ सी नम्बरमा calculation of Jensen measures of ABC fund. जेन्सनको एउटा मात्रै फर्मुला दिएको छ, जुन फन्ड हो त्यसैको मात्रै हामी के गर्छौँ, हिसाब गरेर देखाउने काम गर्छौँ है। Calculation of Jensen measures of ABC fund है। ABC fund. ल अब जेन्सनको फर्मुला के लगाएको थियौँ? AP is equal to RP minus RM plus RM minus RF beta P। ल अघि लगाएको फर्मुला यही हो है। जेन्सनको फर्मुला हामी सरी आरएफ है, यहाँनिर ट्याक्स फ्री रेट हो आरएफ। ल यो गर्छौँ। अब हेरौँ त आरपी कति छ? RP rate of return ABC फन्डको 13 छ माइनस, अनि आरएफ कति छ? 7 छ, प्लस आरएम कति छ? आरएम मार्केटको रिटर्न कति छ? 11% छ, माइनस आरएफ कति छ? 7 छ। बेटा कोफिसियन्ट अफ एबिसी फन्डको बेटा कति छ? 1.11। ल यसरी हामी 13 माइनस यसलाई क्यालकुलेसन गरौँ त सबैलाई 11.4 आउँछ अथवा 1.6% आउँछ है। ल यसरी हामीले जेन्सन मेजरबाट एबिसी फन्डको पोर्टफोलियो पर्फर्मेन्सको बारेमा जानकारी दिन सक्छौँ। कसरी मेजर गर्ने त? अब यो मेजरको विधि त भयो, अब तुलना कसरी गर्ने त, यसको तुलना कसरी हुन सक्छ त भन्ने कुरा रहला साथीहरू। अब हेरौँ जेन्सनमा चाहिँ के हुन्छ भने हामीलाई मार्केटसँग कम्पेयर गर्ने कुरा दिएन। अब हामी यहाँ गर्ने भनेको के हो भने पोजिटिभ छ कि नेगेटिभ छ त्यो हेर्ने। पोजिटिभ छ भने हामी एबिसी फन्डमा चाहिँ इन्भेस्ट गर्छौँ, नेगेटिभ छ भने हामी यसमा इन्भेस्टमेन्ट गर्दैनौँ। अत यहाँ पोजिटिभ छ कि नेगेटिभ छ? पोजिटिभ छ भने हामी इन्भेस्टमेन्ट गर्छौँ भनेर लेख्नुपर्छ। मैले अघि भने नि सबै एबिसी हामी तिनवटै मेजर्सबाट चाहिँ हिसाब गरिसके पछाडि त्यसको बारेमा, त्यसको नतिजाको बारेमा कुनलाई चाहिँ चुज गर्ने, कुन चाहिँ बेस्ट हुन्छ भन्ने कुराको जानकारी चाहिँ हामीले थोरै लेखेर जानकारी दिन पर्ने हुन्छ। योभन्दा अरू नयाँ कुरा सोधेकै छैन। हेर्नुहोस्, अलिकति भाषामा प्रश्न दिएको हुनाले गिभन इन्फर्मेसन लेख्न समस्या होला, ए नत्र भने अरू समस्या छैन। अब हामीलाई के गर्छ, 2 मार्क्समा पनि यहीबाट टुक्र्याउँछ साथीहरू। जस्तो यति मात्रै सोध्यो भने 2 मार्क्समा सोध्छ। अघि हामीले जेन्सनको मात्रै गऱ्यौँ, अघि हामीले ट्रेनर्सको गऱ्यौँ त्यो मात्रै 2 मार्क्स हो, सार्पे गऱ्यौँ त्यो मात्रै 2 मार्क्स सोध्ला। अथवा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले जसरी सोधे पनि हामीले 5वटा फर्मुला जानेर योसँग सम्बन्धित सबै न्युमेरिकल क्वेसन गर्न सक्छौँ। सबैतिर यो साथीहरू मैले अब अरू सबै जति क्वेसन सोधेको छ अहिलेसम्म टियुले सबै यो अहिले हामीले जुन क्वेसन गऱ्यौँ यसलाई एकचोटि मजाले नोट गरेर राख्नुहोस्, फेरि एकपटक प्र्याक्टिस गर्नुहोस्। यो क्वेसन गरेर त्यहाँ ओल्ड एज गोल्डमा भएका अरू क्वेसन प्र्याक्टिस गर्नुहोस्। त्यहाँ पनि कतै कदम कतै चाहिँ समस्या आयो भने प्लिज हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल वा यो भिडियोको तल कमेन्ट बक्समा पनि जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज ज्ञान संसार नेपालमा प्लस म स्वयं तेज कुमार डाँगी, खगेन्द्र खड्का, अङ्कित रावल, हाम्रो यो टिमलाई पनि तपाईँहरूले इन्डिभिजुअलले तपाईँलाई लागेका वा तपाईँले कन्फ्युजनमा भएका कुराहरू सोध्नुभयो भने हामी त्यसलाई चाहिँ तिनी जिज्ञासाहरूलाई मेटाउने प्रयास गर्नेछौँ। साथीहरू, हामीले यसरी युट्युब च्यानलबाट राखेका भिडियोहरूले तपाईँको अध्ययन कार्यलाई एकदमै सहजता ल्याइराखेको छ, तपाईँको अध्ययन गर्ने कार्यमा केही ऊर्जा ल्याएको छ भन्ने अपेक्षा पनि लिएका छौँ। त्रिभुवन युनिभर्सिटीले असोजभित्रमा नै स्थगित परीक्षा लिने भन्ने सूचना आएको छ। अतः अब हामीले फोर्थ इयरको साथीहरूले चाहिँ आफ्नो अध्ययन कार्यलाई पनि तीव्रता दिनुपर्ने जरुरी छ। र हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाललाई लाइक के अरे सब्सक्राइब गर्नुहोला, हाम्रा भिडियोज रहरूलाई चाहिँ एकपटक अवश्य पनि लाइक र सेयर गर्नुहोला भन्दै आजको यस भिडियोबाट म तेज कुमार डाँगी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।